होइन ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला, त्यो सम्भव छ?
मेरो हातमा देश आयो भने पहिला आरजु देउवालाई ल्याएर थुन्छु। अब तपाईँहरूलाई चाहिँ नि चित्त बुझ्छ?
अरे कौन भौंक रहा है ये बदतमीज?
म त्यो तागत भएको मान्छे हो, पहिला केपी ओलीलाई ल्याएर थुन्छु।
क्या? ये क्या बक रहे हो मादरचोद?
माला ग्रहण गराइदिनुहोस् र कार्यक्रम हामी सुरु गर्न लागिरहेका छौँ। माला भएका दिदीबहिनी दाजुभाइहरूले।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
उताबाट खड्ग प्रसाद ओली आइरा लेखेर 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 टेम्पो चढेर त्यहाँबाट झरेर आएको। यो खुट्टा र यो खुट्टा दुईटा ठोकिन्थ्यो क्या, लुरे।
अभी मजा आएगा ना भिडो।
पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल।
क्या? ये क्या बक रहे हो मादरचोद?
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
कैसा लगा मेरा मजाक?
चाहिँ मर्ने हो, क्यान्सर रोक्छ मलाई। म त कतिखेर ढल्छु मलाई थाहा छैन।
अरे कौन भौंक रहा है ये बदतमीज?
तर म जतिको बोल्ने मान्छे, तपाईँहरूको बिचमा बोल्ने मान्छे अब अर्को जन्मिँदैन।
यो संसारकै काम नलाग्ने परदेश पाल्नुपर्ने आवश्यक छ। अनि यसलाई खारेज गरौँ भन्दा यी नयाँ आएका साथीहरूलाई भित्रबाट मुटु चाहिँ किन फुट्छ? किन फुट्छ भने राजदूतावासले नगर भन्छ यिनीहरूलाई। वैदेशिक ऋण 26 खरब पुग्यो, न उद्योग न कल कारखाना, जनतामाथि करै कर थुपारेर।
मैले हिजो भन्दै गएको थिएँ प्रधानमन्त्रीलाई, सालको 50 करोड ट्याक्स तिर्छु, तपाईँहरू जस्तो म अर्का खाएर हिँड्ने हो, तलब खाएर, तलब खुवाएर हिँड्ने मान्छे हो।
अभी मजा आएगा ना भिडो।
अब 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
अमेरिकी दलाल को अदृश्य शक्ति भनेको?
जे भन्नुहोस्, उहाँको कुरासँग मलाई कुनै मतलब छैन।
तपाईँले अदृश्य शक्ति भने को त नि? म हो। को अदृश्य शक्ति हो?
तपाईँ यस्तो गेस्ट फेरि झुक्याएर किन ल्याएको भन्नु?
बस्नुहोस् भैया।
मैले त उहाँसँग इन्टरभ्यू दिन्न भनिसकेको थिएँ।
तपाईँले कसलाई त्यो अदृश्य शक्ति भन्नुभएको?
तपाईँहरूको चाहिँ टिमको कुरा हुन्छ।
बस्नुहोस् त तपाईँ।
तपाईँलाई छाडा छोडेको साँडे भन्छन्।
यहाँ राम्रो काम गर्ने मान्छेलाई राक्षस बनाइन्छ, साँडे बनाइन्छ, डन बनाइन्छ, किन? हामीले सत्य कुरो गर्दा हामीलाई राक्षस माफिया भने, उहाँहरूलाई भगवान भने।
क्या? ये क्या बक रहे हो मादरचोद?
तपाईँले धेरैको क्यारिकेचर गर्नुभएको छ, मेरो मात्रै होइन सुमनजी। प्रधानमन्त्री शेरबहादुर देउवाको गर्नुहोस् आज।
ए यार, हाम्रो पास अघि प्रश्नहरू गर्ने, हाँसाउनु हाँसाउनु, अब एक घन्टा कसरी कटाउने हो यो?